कुलोमा पानी जहाज। रात्रिकालमा बहिरहेको हावालाई यसले हजारौँपल्ट निर्वस्त्र बनाएको छ। अभियुक्तले दिउँसै चन्द्रमालाई ढुङ्गाले हानेको छ। अभियुक्तले दिउँसै चन्द्रमालाई ढुङ्गाले हानेको छ। यसले आफ्नो बगैँचामा चुत्रोको सट्टामा दारिमका बिरुवाहरू बडो मेहनत साथ सारेको छ। दारिमका बिरुवाहरूमा दखल दिनका निम्ति उपस्थित भएका झुसिल किराहरूलाई अभियुक्तले बारम्बार पेन्चिसले च्यात्ने काम गरेको छ। यसले रातको प्रत्येक प्रहरमा केवल उज्यालोको मात्र सपना देख्ने गरेको छ। रातलाई दियालो बालेर अभियुक्तले बारम्बार रातलाई लखट्ने समेत गरेको छ। सूर्यले आफ्ना किरणहरू छर्दा पनि यसले घाम लागेको कुरालाई अस्वीकार गरेको छ। अभियुक्तले घामलाई आफ्नै अर्थमा परिभाषित गरेको छ। यसले सघन रातमा महान सूर्य जन्मिने कुरा गरेको छ। त्यस्तो सूर्यले छरेको घामले मात्रै हरेक प्रतिबन्धहरू फुक्का हुने किटान अभियुक्तले गरेको छ। यसले हरेक सालमा आउने मई 14 तारिकको दिन, यसले हरेक सालमा आउने मई 14 तारिकको दिन बिहानदेखि बेलुकासम्म केवल रुने काम मात्र गर्ने गरेको छ। अभियुक्तले लिचिङलाई विश्वको महान जननी भन्ने गरेको छ। प्रत्येक मई 14 का दिनमा यसले निराहार बस्ने गरेको छ। अभियुक्तले सेप्टेम्बर 9 तारिकका दिन टेलिभिजनमा आफ्ना आँखाहरू राख्दै राख्दैन। विश्वका सारा च्यानलहरूले लरेल र हार्डीको हावभाव प्रदर्शन गरे पनि यसले आफ्ना आँखाहरू टेलिभिजनमा राख्दै राख्दैन। अभियुक्त बडो भावुक मुद्रामा सेप्टेम्बर 9 तारिकमा उभिरहन्छ र माओत्से तुङलाई सलाम गरिरहन्छ र माओत्से तुङ नै ब्रह्माण्डका महान अङ्गरक्षक हुन् भनिरहन्छ। यसलाई नदीहरूमा अस्थायी काठे पुल तयार गरेको मन पर्दैन। यसलाई नदीहरूमा अस्थायी काठे पुल तयार गरेको मन पर्दैन। हिउँदमा मात्र नदी तर्नका निम्ति बनाइने काठे पुलको अभियुक्तले भयानक विरोध गर्छ। यसलाई हरेक नदीहरूमा वर्षायामका निम्ति समेत नदी तर्न पक्की पुलहरू नै चाहिन्छ। चिसा स्याठहरूको प्रतिरोध गर्न अभियुक्तलाई रेशमको गलबन्दी दिए पनि हुन्न, राम्रै सुतीको गम्छा दिए पनि हुन्न। यसलाई चिसो स्याठबाट बच्न बुढो भेडाको शरीरमा रहेको बुत्लाबाट बनेको ठुलै माकड टोपी चाहिन्छ। यसलाई तलतल लाग्दा यसले मुसारले सल्काएको चुरोट पनि बडो प्रेमपूर्वक खान्छ। यसलाई तलतल लाग्दा यसले मुसारले सल्काएको चुरोट पनि बडो प्रेमपूर्वक खान्छ। अभियुक्तले डोमले खाइरहेको चिलिममै आफ्नो ओठ राखेर कक्कडको धुवाँ तान्छ। किचकले खाइरहेको ढक्कीमा हात राखेर अभियुक्तले किचकसँगै कलाउको फाँको मार्छ। संसद चालु रहेको अवस्थामा संसद बाहिर रहेको ढोकामा अभियुक्त बसिरहन्छ। संसद चालु रहेको अवस्थामा संसद बाहिर रहेको ढोकामा अभियुक्त बसिरहन्छ र यसले हरेक क्षण भगत सिंहलाई कुरिरहन्छ। अभियुक्त सडकका पेटीहरूमा प्रत्येक दिन बेरोजगार समान डुलिरहन्छ र गर्भिणी महिलाको पेटलाई हेरिरहन्छ। प्रत्येक गर्भिणी महिलाको पेटबाट चेगो भाराहरू निस्कियोस् भनेर कामना समेत गरिरहन्छ। अभियोग पत्रसहित अभियुक्त उपस्थित छ। अभियोग पत्रसहित अभियुक्त उपस्थित छ। जसरी भए पनि कुलोमा चलाउनु पर्छ पानी जहाज। अभियुक्तलाई निदाउन नपर्ने इलाकाको राहदानी दिइयोस्। उहाँका मुस्लाहरूले पनि अभियुक्तले निसासिनु नपर्ने वातावरण यसका निम्ति तयार गरियोस्। अभियुक्तका आँखाहरू जस्ताका तस्तै रहन्, तर अभियुक्तले च्यापे पनि हातमा सरोज दत्तको बाघको बच्चा नामक कथा यसले पढ्नै नसक्ने मौसमै अनावरण गरियोस्। अभियोग पत्रसहित अभियुक्त उपस्थित छ। जसरी भए पनि कुलोमा चलाउनु पर्छ पानी जहाज।